अब टानको उपाध्यक्षमा तपाईँको उम्मेदवारी चाहिँ के का लागि हो?
मैले यही फेरि यो धेरै क्वेसन भएको छ हैन। मेरो एक्सपिरियन्सको हिसाबले विगतमा मैले चन्द्र रिजालको टाइममा चाहिँ काम गरेको हिसाबले चाहिँ यो as a vice president चाहिँ त्यहाँ ठुलो भूमिका हुन्छ। अनि मेरो सम्भव मेरो दुइटै मात्रै कुरा छ, त्यो भनेको सिस्टममा तानलाई चाहिँ सिस्टममा ल्याउने र अर्को कुरा चाहिँ यति धेरै हाम्रो एजेन्डा हुँदा हुँदा पनि मेरो आफ्नो पर्सनल र फेभरेट मलाई पनि मनपर्ने भनेको चाहिँ मेरो ग्रेट हिमालयन ट्रेललाई रिब्रान्डिङ गर्ने। किनभने GST great Himalayan trail भनेको चाहिँ नेपालमा बाँकी बसेको रोडबाट टच नभएको होइन, त्यही रिमेनिङ ट्रेल 2500 किलोमिटर चाहिँ इस्ट टु वेस्ट छ, त्यो जुन चाहिँ 10 भागमा चाहिँ बाँडेको छ होइन। त्यो चिजलाई चाहिँ ग्रेट हिमालयन ट्रेललाई चाहिँ अब हामीले फोकस गर्ने हो, त्यसलाई चाहिँ रिब्रान्डिङ गर्ने हो र संसारमा चाहिँ प्रमोसन गर्ने। त्यो चाहिँ मेरो म यदि इलेक्टेड भयो भने म डेफिनेटली I will त्यो वातावरण चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ म बनाउँछु र इन्टरनेसनल प्रमोट गर्छु र इन्टायर हाम्रो चाहिँ टिमको लागि चाहिँ नेपालको चाहिँ हाम्रो सदस्यहरू ज्यूलाई हाम्रो ट्रेकिङ व्यवसायहरूले चाहिँ फाइदा हुने कामको लागि चाहिँ मेरो खास उम्मेदवारी हो। हजुर,
अहिले खासमा पर्यटन क्षेत्र, त्यसमा पनि पर्वतीय पर्यटन पदमार्गहरू पछिल्लो समय विकास निर्माणका नाममा केही मासिँदै केही त लोपोन्मुख हुँदै गइराखेका छन्।
यस यस
टानले त्यस्ता कामका लागि खासै पहल कदमी लिन नसकेको भनेर आलोचना भइराखेका छ।
यस।
ती कामहरूमा सागर पाण्डे नेतृत्वको तपाईँको टिम टानमा गयो भने गर्ने के के हो?
अब मैले दुई तिनवटा चिजहरू राखेको छु यसमा चाहिँ मेरो आफ्नो पर्सनल भ्युजमा चाहिँ एजेन्डामा चाहिँ अहिलेको प्रब्लम भनेको नै जब यो लोकल गभर्मेन्ट अनि त्योपछि प्रोभिन्स र सेन्ट्रल गभर्मेन्ट यो तिनवटा मेजर गभर्मेन्ट बडीलाई चाहिँ राइट वेमा चाहिँ कोअर्डिनेटको ल्याक भएको कारणले हामी एकदम फेलरमा छु। कसैले कसैले पत्याउँदैन है। अब तपाईँले यहाँ एउटा डिसिसन गर्यो, अब हाम्रो एउटा सानो एउटा कर्मचारीले अब त्यो सरी पुरै उल्टै रिजनले अरू पारिदिन्छ होइन। अब तपाईँको वनमा गयो, वनले तपाईँले मान्दैन। यो भनेको चाहिँ it's all यो चाहिँ अपर्याप्त कम्युनिकेसन, ल्याक अफ कम्युनिकेसन। किनभने मैले के गर्ने, मैले कसलाई अभि गर्ने, मैले कसलाई चाहिँ मान्ने होइन, त्यो कोअर्डिनेटको लागि चाहिँ हाम्रो नेतृत्व हो खास। किनभने we have already experience, हामी चाहिँ अनुभवी टिम भएको कारणले चाहिँ यो चाहिँ हामीले गर्न सक्छ र हामीले सहज बनाउन सक्छ र कुनै पनि मजदुरहरूको ट्रेकिङको मजदुर, कुनै पनि ट्रेकिङ व्यवसायी सारा चिजको चाहिँ हामीले सेफ्टी र सेक्युरिटी ग्यारेन्टी गर्छ भनेर हाम्रो एजेन्डै मेन एजेन्डै त्यो हो। अहिले तपाईँले हाम्रो अब अध्यक्षज्यूको सुन्नुभएको होला, उहाँको कन्सर्न भनेकै यदि हाम्रो ट्रेकिङ इन्डस्ट्रीमा चाहिँ काम गर्ने हाम्रो गाइडहरू, हाम्रो पोर्टरहरू, हाम्रो चाहिँ स्टाफहरू चाहिँ उहाँहरूको भविष्य सुनिश्चित भएन भने चाहिँ नेपालको चाहिँ इन्टायर नेपाल टुरिज्मको चाहिँ भविष्य अन्त्य हुँदैछ because of lack of communication है, because of हाम्रो कल्चर हो कि यो घुस खाने कल्चर होइन। अब मतलब एकै ठाउँमा जिन्दगीभरि बसिराख्ने कल्चर। एउटा कुरो चाहिँ एउटा हामी त किनभने तान भनेको त यस प्राइभेट सेक्टरको चाहिँ ठुलो एकदम मेन बडी ब्याकबोन भन्छ नि। एउटा गभर्मेन्टले त सानो एउटा पोलिसी गर्ने त हो होइन, मेकिङ गर्ने त हो, तर त्यो फ्लो गर्ने त को भन्दा तान हो। हामीसँग जोसँग चाहिँ हजारौँ गाइड एक घन्टामा चाहिँ निकाल्न सक्ने ल्याकत राख्ने भनेको चाहिँ तान मात्रै हो। यो भनेको त तर त्यो बिचमा के भयो भन्दाखेरि चाहिँ होला कुनै कुनै टाइममा चाहिँ तानको नेतृत्वहरू पुरा होइन, तपाईँले भन्नुभयो नि पैसा भएपछि सबैको होइन त्यो मिसयुज भयो होला, त्यो म्याच अब त्यो मिट गर्न नपाएर चाहिँ मान्छेहरूले अब अहिले त्यही चिजले चाहिँ हामीले अहिले पनि हामीलाई गाह्रो भइरहेको छ। गभर्मेन्टले चाहिँ बिलिभ गर्ने, ट्रस्ट गर्ने, हाम्रो अब तानको भनेपछि अलिकति त्यस्तो सोध्थ्यो नि त, तर त्यो होइन। मैले एउटा हिजो अस्ति भर्खर एउटा हाम्रो अर्को इन्टरभ्यूमा भनेको थिएँ सेम थिङ, यो जति पनि प्रब्लमहरू छ यो पशुपतिमा चाहिँ बगेको छ एउटा बागमतीमा रिभरमा छ नि, त्यो बागमती भनेको त यसो अलरेडी क्लिन है, तपाईँले त्यो बागद्वार र माथि हेर्नुभयो भने हेर्नु त सबै मान्छेहरू चाहिँ त्यो पानी लिन्छन्, तर त्यही पानी पशुपति आइपुग्दा हेर्नु त So dirty, so polluted. फेरि त्यही पानी तपाईँ फेरि तराईमा पुग्यो भने सङ्लो कञ्चन, ढुङ्गा ढुङ्गा, पानी पानी। हेर्नु त त्यो माछा माछा, मैले भन्न खोजेँ यो बिचमा चाहिँ के छ भन्दाखेरि सबै पोल्युटेड छ, पोल्युसन छ, because of लोभी पापीहरूको चाहिँ सीमित व्यक्तिहरूको सीमित एउटा टिमको चाहिँ रङ छिटै के भन्छ लाइक फ्लाइ बाई नाइट भन्छ नि, रातारात धनी कसरी बन्ने भनेको त्यो स्थितिमा आएको मान्छेले चाहिँ यो सङ्लो बागमतीले चाहिँ पोल्युट पारे हो कि। हाम्रो काम के, what is our work भन्दाखेरि चाहिँ हाम्रो काम भनेको एज अ रेस्पोन्सिबल पिपुल है, रेस्पोन्सिबल समाज, एउटा संस्था भएको कारणले के भन्दाखेरि टिम भएको चाहिँ we want to clean up. त्यो बागमतीमा बगेको पानी जस्तै हाम्रो टुरिज्ममा पनि बिचमा चाहिँ एकदमै पोल्युटेड छ है। मान्छेले ट्रस्ट गर्ने छोड्यो, प्लेन चढ्न छोड्छ मान्छेले, हेलिकप्टर चढ्न छोड्छ मान्छेले होइन। अनि मान्छेको विश्वासै फरक छ नि त है। त्यही भएर चाहिँ हाम्रो काम के भन्दाखेरि हाम्रो क्लिनअप हो। त्यो क्लिनअप कसको लागि फेरि एज अ भोलिन्टियर क्लिनअप कसको लागि भन्दाखेरि चाहिँ क्लिनअप हाम्रो भविष्यको लागि हो, हाम्रो सन्ततिको लागि हो, हाम्रो चाहिँ समाजको लागि, हाम्रो इन्भाइरोमेन्टको लागि हो है। जो चाहिँ हामीले हाम्रो भविष्यको चाहिँ पचासौँ वर्ष अगाडि बगेको चाहिँ बागमती जस्तै होस्, सङ्लो होस्, सबै बस्न सकोस्, सबैले आफ्नो मजदुरहरूको चाहिँ आफ्नो भविष्य ग्यारेन्टी होस्, नेपालमा यति राम्रो देश छोडेर जान नपरोस् भन्ने मात्रै हो हाम्रो चाहिँ। त्यही मेन एजेन्डा चाहिँ त्यो हो। हाम्रो नेतृत्व, हाम्रो चाहिँ पर्वतीय इन्डस्ट्रीमा चाहिँ काम गर्ने सुरक्षा यो हाम्रो स्टाफहरू हुन्छ, गाइड पोर्टर सबै, त्यसको चाहिँ ग्यारेन्टी हो। त्यसको लागि फर्स्टमा हामीले चाहिँ तानको चाहिँ अक्षय कोष निर्माण गर्दैछ। त्यहाँबाट अब त्यहाँबाट हामीले त्यो फर्स्टमा त हाम्रो त्यो हो। अहिले किनभने धेरै एजेन्डा भन्दा पनि के गर्छ कहाँ जान्छ भन्दा पनि दुई चारवटा चिजहरू छ। त्यो हुने बित्तिकै, त्यो ग्यारेन्टी हुने बित्तिकै हामीले चाहिँ म एज अ अब त्यहाँ गएपछि हाम्रो डिपार्टमेन्ट छुट्छ, कसले कसको कुन चाहिँ डिपार्टमेन्ट प्रमोसन गर्ने भन्ने हुन्छ। त्यो टिममा चाहिँ मेरो एउटा एक्सपिरियन्स, मैले संसारभरि घुमेको एउटा एक्सपिरियन्स, मैले देखेको टुरिज्म होइन, युरोप र अमेरिका विकसित मुलुकहरूमा देखेको टुरिज्म, हामी यति एकअर्कामा बिलिभ, एउटा ट्रस्टेबल, ट्रस्टवर्दी भयो भने हामी एकैछिनमा फड्को मार्छ। यति राम्रो, यति पोसिबिलिटिज भएको एउटा कन्ट्री हो अर्थमा चाहिँ एउटै मात्र ठाउँ हो कि त्यस्तो ठाउँ। त्यही भएर सही मान्छे, सही नेतृत्व, सही एक्सपिरियन्स भएको मान्छे, एउटा काम गर्न जाँगर भएको मान्छे टिमलाई चाहिँ अब मेरो विचारमा हाम्रो साथीहरूले यो इन्टायर हाम्रो साथीहरूले चाहिँ गर्छ कि सपोर्ट गर्छ कि जस्तो लाग्छ। त्यसैको लागि चाहिँ हाम्रो खास नेतृत्व हो खास।
अर्को कुरा अब यो नेपालको पर्यटन प्रबन्धनमा तान जस्तो पर्यटकीय संस्थाको भूमिका चाहिँ जुन रूपमा हुनुपर्थ्यो त्यो भएन भन्ने चाहिँ तपाईँलाई लागेको छ।
राइट। यस, त्यो किनभने सुरु सुरुमा चाहिँ मैले भने धेरै वर्ष अगाडि त हेर्नु त तानको अध्यक्ष, तानको एक्जिक्युटिभ मेम्बर भनेपछि मान्छे यसरी देख्ने बित्तिकै जरकजुर उठेर होइन, त्यो चाहिँ हामीले मिसिङ भएको छ, त्यो चाहिँ हामीले भयङ्कर मिस भएको छ है। किनभने त्यहाँ मैले अघि भने बिचमा आएको नेतृत्वहरूले चाहिँ राइट डाइरेक्सनमा लान सकेन, विविध कारणले होला, जस्तो भुइँचालो आयो, जस्तो कोभिड आयो होइन, हरेक चिज प्रब्लम आयो। अब मजदुर छ के छ होइन, त्यहाँ अब सङ्गठन आउने ताल बन्दैन होइन है, हरेक इन्टायर एभ्रिथिङ is there है। तर त्यो अब हाम्रो यो टाइम चाहिँ अब मैले के सोचेँ यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो प्रोटेक्सन भनेको चाहिँ ग्यारेन्टी सरकारले गर्नुपर्छ है। एउटा किनभने एउटा के अरे काठमाडौँको एउटा सानो एउटा केले चाहिँ यो के भन्छ यो पुलिस ऊ भन्छ नि, अब संस्था दर्ता गर्छ नि, एउटा के अरे सानो एउटा ऊबाटै हामी चाहिँ ऊ छ मोनिटरिङ छ कि हामी we are not like protected by government कि। यो त किनभने यत्रो लाखौँ गाइड, लाखौँ मजदुर काम गर्ने मान्छेहरूको संस्था भनेको त it's a responsible government हो नि त होइन। हामी एउटा कुनै पनि एउटा के अरे सिडिओ कार्यालयको चाहिँ अन्डरमा बस्नुपर्ने ऊ होइन नि त हाम्रो त। किनभने त्यही कारणले पनि हामीलाई हेर्ने दृष्टिकोण अलिक फरक छ। अब यो अहिले यो अर्को इस्यु पनि त्यो पनि हो हाम्रो। अब हाम्रो तान हाम्रो यो टिम चाहिँ गयो भने अब गएपछि चाहिँ हाम्रो फर्स्ट भनेको कोअर्डिनेट गर्ने र हामी सुरक्षित, हाम्रो साथीहरूले सुरक्षित गर्ने। त्योपछि अब डेफिनेटली I think त्यो बिलिभ चाहिँ आउँछ, त्यो ट्रस्ट चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, I think.
अर्को अब गुणस्तरीय पर्यटक भन्छौँ हामी होइन, गुणस्तरीय पर्यटक ल्याउने, खर्चालु पर्यटक ल्याउने, नेपालमा पर्यटकको बसाइ अवधि बढाउने कुरा गर्छौँ।
Yes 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 yes.
त्यसका लागि त हामीले सम्पदा क्षेत्र लुम्बिनी, बौद्ध, पशुपति मात्रै घुमाएर हुने हो कि महिनौँ दसौँ दिनका पदयात्राहरूलाई जोगाउनु पर्ने हो। 21-22 दिनको अन्नपूर्ण सर्किटदेखि लिएर अन्य धेरै पदमार्ग केही साथीहरू भन्दै थिए 10-12 दिनमा खुम्चिएको अवस्था छ।
हो।
त्यसलाई चाहिँ रिभाइभ गर्न, ती संस्थाहरू बचाउन टानको भूमिका कस्तो हुनुपर्छ?
म यो फर्स्टमा एउटा के चाहिँ म तपाईँलाई सेयर गर्न चाहन्छु भने यो सबै टाइम रहेछ कि समय, हामी पनि बुढो हुँदै जान्छ नि त होइन, सारा चिज एभ्रिथिङ त्यो अहिले जस्तो संसारमा आएको एउटा ग्लोबल वार्मिङको कुरा आएको छ नि, why is like अब ड्राई फ्लोडहरू हुने होइन, अनि the Himalayan लेकहरू चाहिँ the outburst हुने, त्यो कारण चाहिँ त्यो it's like त्यो सबैको टाइमिङ हुँदो रहेछ है। We are in त्यो मोमेन्ट, डेन्जर मोमेन्टमा छ हामी। अनि यो कुरामा चाहिँ के छ भन्दाखेरि एउटा कुरो चाहिँ के भन्दाखेरि हामी क्वान्टिटी भिएस क्वालिटीको कुरा गरिरहेको छौँ अहिले है। लाइक अब हामीले धेरै इस्यु उठाएको छ, जस्तो लाइक एभरेस्ट बेस क्याम्प जानुभयो भने कोही कुनै एउटा मैले अब हाम्रो उसमा वेबसाइटमा हेर्नु भने $2200 छ भने कोही साथीहरूले अलिकति पर गर्ने बित्तिकै कोहीले $2000, कोहीले $1900, कोहीले $1800, कोहीले $1500, कोहीले हुँदा हुँदा $1000, अब अहिले हुँदा हुँदा B2B भनेर $800मा चलाएको छ। यो यति यति चाहिँ अनहेल्दी, यो अनहेल्दी कम्पिटिसन छ नि, त्यो it's a lack of, मैले भने it's like एउटा पोलिसी बिनाको छ नि, एउटा चाहिँ नि यही हुनुपर्छ मिनिमम यो हो। किनभने हामीले वेजेस राम्रो लिएन भने त हाम्रो पोर्टरहरू कसरी बाँच्छ यार, हाम्रो गाइडहरू कसरी बाँच्छ, हाम्रो चाहिँ स्टाफहरू कसरी बाँच्छ, रिस्क त्यो इन्सुरेन्स कसरी हुन्छ? एउटा मान्छेको चाहिँ हात खुट्टा भाँच्यो भने कसले रेस्क्यु गर्ने, कसले उसको चाहिँ फ्यामिलीलाई चाहिँ त्यो प्रोडक्सन फाइनेन्सियल प्रोडक्ट गर्ने, एउटा अब चाहिँ गाइड मान्छे मऱ्यो भने उसको फ्यामिली कसरी बाँच्ने होइन। किनभने यहाँ त यहाँ चाहिँ नेपाल माउन्टेनिङ एसोसिएसनको हाम्रो टिम र तानमा चाहिँ धेरै इस्युस आएको छ यो। किनभने उता हिमाल चढ्ने बेलामा गाइडको निधन हुन्छ, यता अब भर्खर जन्मेको बच्चाहरू हुन्छ, वाइफ्सहरू हुन्छ होइन, त्यो कम्प्लिटली यो डिजास्टर छ कि खास। किनभने 15 लाख 10 लाख 5 लाखले मान्छे उसको लाइफ चल्दैन। अनि विभिन्न टाइममा चाहिँ त्यो अक्षय कोषहरू चाहिँ निर्माण भएको छ, तर त्यसको मोनिटरिङ भएको छैन। त्यसको चाहिँ लङ टर्म के भयो होला, कसले पढ्यो होला, कसको छोरीले पढ्यो होला, त्यो धेरै यति धेरै चिजहरू छ, त्यसको चाहिँ नियमन गर्ने, त्यसको सिस्टममा चाहिँ राख्ने हाम्रो टिमको चाहिँ दायित्व हो खास फर्स्टमा। अनि प्लस तपाईँले अघि भन्नुभयो हामीले अब यो काठमाडौँ मात्रै होइन, यो त सिटी अफ होइन, यो कङ्क्रिट भयो नि त, यो त it's like अर्बनमा गयो। अब मैले भन्नु खोजेँ अब हाम्रो आउट अफ काठमाडौँ पनि जस्तो दुई चारवटा नयाँ डेस्टिनेसन चाहिँ एक्सप्लोर गर्ने र त्यसको हुन्छ चाहिँ जस्तो अहिले हाम्रो तिमालमा काभ्रेमा चाहिँ एउटा तिमाल छ, हाम्रो तानको चाहिँ तान मेमोरियल पार्क भनेर हामीले त्यहाँ 2015देखि 17को टिमले चाहिँ एउटा त्यहाँ बनाएको छ। त्यो चाहिँ तान मेमोरियल टिम भनेको चाहिँ इन्टायर जति पनि नेपालमा ट्रेकिङको चाहिँ ऊ भयो नि त उत्पत्ति भयो। अघि तपाईँले भन्नुभयो अन्नपूर्ण सर्किट चाहिँ अन्नपूर्ण त्यो कन्जर्भेसन एरिया भन्छ, त्यो चाहिँ एउटा ऐतिहासिक ठाउँ हो। नेपालमा चाहिँ ट्रेकिङको जन्म तर पहिला त तपाईँ हाइकिङ मात्रै भन्नुहुन्थ्यो, डे हाइक मात्रै भन्थ्यो, ट्रेकिङको जन्म नै अन्नपूर्णमा भयो, because of Annapurna one. किनभने मल्टी डेज ट्रेक गर्ने, मल्टी डेज हाइक गर्ने होइन, हायर गर्ने, अनि माथि त्यो गर्दाखेरि चाहिँ त्यो बिचमा हिँड्ने शेर्पाहरू गाइडहरूले चाहिँ एक्लोमेटाइजेसनको डेहरूलाई चाहिँ पछि ट्रेकिङ भनेर चाहिँ संसारमा ब्रान्डिङ भयो। त्यो टाइमदेखि हेर्दाखेरि चाहिँ डेफिनेटली हामीले अहिले मैले अघि भनेको थिएँ नि, हामी बुढो हुँदै गयो, हामी टाइम अफ हुँदै गयो। किनभने मनाङको मान्छेले पनि we want to have a jeep भन्न थाल्यो होइन त, त्यो अब त्यो रोकेर हामीले रोक्न सक्दैन कि त्यो चाहिँ त्यहाँको लाइफस्टाइल, त्यहाँको स्थानीयले चाहिँ अत्याधिक दुःख पाइसक्यो कि त्यो है। एउटा बिरामी पऱ्यो भने 7 दिन 8 दिन लाग्थ्यो चाम अब यो बेसर आइपुग्न होइन। त्यो भनेको त त्यो यस्तो यस्तो ठाउँहरू पनि छ जो चाहिँ एकदमै ऊ रोडले चाहिँ टच गर्नुपर्छ, त्यसको कारणले चाहिँ विस्थापित त हुनै परिहाल्यो केही समय चाहिँ। त त्यो चाहिँ मेरो त्यो टाइमको डिमान्ड जस्तो लाग्छ है कुनै पनि ठाउँमा चाहिँ। तर इन्टायरली हिँड्ने ठाउँ जस्तो अन्नपूर्ण बेस क्याम्पमा त पुगेको छैन कि तलसम्म मात्रै पुर्यायो, बेसी पुर्याएको छ। जस्तो अब अन्न के अरे सगरमाथा सेकेन्ड एकदम पपुलर डेस्टिनेसन हो, त्यहाँ हामीले लुक्लाबाट तल त्यहीँ अफ परेको छ है। त्यो दुई चार अघि मैले त्यो यो सबै सेक्सनहरू चाहिँ ग्रेट हिमालयन ट्रेलको सेक्सन 10वटा सेक्सनमा पर्छ, इस्ट टु वेस्ट, कञ्चनजङ्घादेखि चाहिँ फार वेस्टसम्म, हिल्सासम्म, त्यो एरियालाई चाहिँ हाम्रो प्रमोट गर्ने। अब अघि भन्नुभयो तपाईँले कसरी मान्छेले चाहिँ डे अलिकति लम्ब्याउने, कसरी चाहिँ अघि के अरे क्वालिटिज छ नि, क्वालिटिज भनेको चाहिँ अब जसले पैसा बढी तिर्छ अब डेफिनेटली, किनभने सस्टेन बाँच्ने भनेको त टुरिज्म भनेको के हो भनेको त बाँच्ने हो कि हामी हाम्रो आफ्नो कामलाई आफू पनि सहज रूपमा कम्फर्टेबल बाँच्ने र हामीभन्दा हाम्रो लागि काम गर्ने मजदुरहरूलाई चाहिँ धेरै गर्ने र त्यो प्लस त्यसरी हेल्दी मार्केट भयो भने मात्रै नेपालको चाहिँ भविष्य टुरिज्ममा उज्जवल छ। त्यही यति कुरोमा धेरै कुरो छैन यहाँ खास। अब त्यसैको सिस्टममा बाँध्नु पऱ्यो भने सम्भव Nepal is not far to develop fast है, किनभने हामीसँग एभ्रिथिङ is here कि। जस्तो अहिले सेकेन्ड टाइम चाहिँ हामीले फेरि नेपाल वायु निगमको बारेमा हामीले कुरा गरिरहेको छ। नेपालको त्यो चाहिँ नेपालको चाहिँ ध्वज जहाजले चाहिँ हामीसँग त्यो हाम्रो टुरिज्ममा त्यो राइट त्यो चाहिँ विदाउट करप्सन चाहिँ काम गऱ्यो भने, राम्रो काम गरेन भने चाहिँ त्यो सम्भव छैन। फेरि इन्डियाबाट आएको र उताबाट आएको प्लेनले मात्रै हामीलाई पुग्दैन। हाम्रो काम गर्ने इन्टायर बडी भनेको हामीले चाहिँ लाखौँ टुरिस्ट एभ्री मन्थ ल्याउने भनेको चाहिँ नेपाल वायु सेवा हो। त्यसको चाहिँ अब त्यसको पनि हामीले एजेन्डा उठाउँदैछौँ, किनभने त्यहाँ चाहिँ राइट पर्सन, राइट निडी काम गर्न सक्ने मान्छेहरूको चाहिँ लिड होस् भन्न चाहन्छु। किनभने त्यो चाहिँ because of that we are every month होइन, हामी चाहिँ एभ्री मन्थ एभ्री इयर हामी एकदमै डिफिकल्ट टाइममा छु। हेलिकप्टर खसे खसेकै छ, अब पानी झमझम परिरहेछ, मान्छेले अब हेली पठाउँछ, अब प्लेन पठाउँछ विदाउट चेक है, विदाउट त्यो चाहिँ यति यति छ नि केयरलेसले गर्दाखेरि संसारभर हामी चाहिँ ब्ल्याक लिस्टमा छौँ। हामी स्टिल झन् भनिरहेको झन् यसो हुन्छ एभ्री महिना अब प्लेन खस्यो भने अब त्यो काम गर्ने मान्छेको त्यो स्थिति हेर्नुहोस् त तपाईँ। जबकि मान्छेले एउटा सानो एउटा मिस्टेक गर्यो भने त मान्छेले विदिन 1 आवर चाहिँ मैले सिग्नेचर मैले साइन गर्नुपर्छ, म काम गर्न सकिनँ भनेर, प्लिज यहाँ चाहिँ चेक गर्नुहोस्, मैले रिजाइन गरेँ भन्यो। तर हाम्रो स्थिति हेर्नुहोस् न यहाँ, it's all political, it's all about होइन। यो अहिलेको टिम भनेको हाम्रो अहिले सागर पाण्डेको टिम भनेको चाहिँ विदाउट कुनै पनि पोलिटिकलबाट चाहिँ ओरिएन्टेड भएको, कुनै पनि पोलिटिकलले चाहिँ फोर्स गरेर उठाएको व्यक्ति हामी होइन। हामी चाहिँ सक्षम र हामी आफै पनि भोगिसकेको, सारा चिज बुझिसकेकोले आफ्नो आफ्नो तरिकाबाट चाहिँ आएको चाहिँ टिम हो भनेर चाहिँ भन्न चाहन्छु म।